भ्रष्टाचार निवारण ऐन अन्तर्गत त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति को हो भनेर त्यसले तपाईँको डिफाइन गरिदिएको छ, हैन? राष्ट्र सेवकका केही क्लियर मापदण्डहरू छन्, तर जे कुरा हामी गर्दैछौँ नि सम्पत्ति छानबिनको, त्यसमा त कुनै दिन एउटा वडा सदस्य पनि चाहिँ समावेश गर्नु पर्ला।
हो, त्यही त।
त्यस हुनाले भनेको कानुन तपाईँको दायित्वको जब प्रश्न आउँछ, तपाईँले ए यस्तो यस्तो भन्न खोजेको हो भन्न पाउनुहुन्न, एकदमै पाउनुहुन्न। त्यो त कुटिल एउटा तरिका भयो। तपाईँले प्रष्ट रूपमा छ्याङ्ग हुने गरी कानुनले भन्नुपर्छ कि यो तिम्रा लागि बनेको कानुन होइन, तिमीभन्दा धेरै पहिले आएको कानुन हो र त्यसको मापदण्ड यो हो भनेर। त हामी त्यस्तो बनाउनु पर्यो। र सार्वजनिक पद धारण गर्ने पनि त्यो पनि डिग्रीको कुरा हो। सार्वजनिक पद त सार्वजनिक पद हो, तर नेपालको प्रधानमन्त्री र तपाईँ एउटै व्यक्ति हुन सक्छ त?
सार्वजनिक पद धारण गरेको
सक्दैन। हुन सक्छ तपाईँ पनि कुनै सरकारी प्रक्रियामा चाहिँ तपाईँ पनि संलग्न हुनुभयो, काम गर्नुभयो।
त्यो छानबिनले चाहिँ आफन्त नातागोता भन्छ कि भन्दैन? अब जस्तै प्रधानमन्त्री सार्वजनिक पद हो होइन, तर उसको सम्धि त सार्वजनिक पद होइन नि त।
होइन, होइन,
भनेपछि यो सम्पत्ति छानबिनले चाहिँ ती रिलेसनहरूसम्म छुन्छ कि छुँदैन?
कानुनले यसरी हेर्नुपर्छ। तपाईँ भ्रष्टाचार भन्नलाई भ्रष्टाचार र अनियमितता फरक फरक कुराहरू हुन्।